मनोविद गोपाल ढकालजी, हार्दिक स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ सर? कस्तो आज निकै ह्यान्डसम देखेँ सर आज। के
दसैँ लाग्यो नि त, अब दसैँ नयाँ लुगा लाउनु थाल्नु पऱ्यो दसैँमा, होइन पुरानै हो, यसो आइरन साइरन लगाएर धोरा भनौँ न,
नयाँ हो र लुगा? अहिले लुगाको त कमेन्ट गरिनँ, तर अनुहारै नयाँ नयाँ देखिन्छ।
ए
अनुहारै आज चिली च्याट्टै अर्कै देखिया छ।
चटक्क परिरहेको छ।
के हजुर यता याङतारूतिर गएर आइसक्यो कि ससुरालीतिर?
दारी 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 काटेर होला।
ससुराली गइयो क्या?
यो ससुराली अब बिस्तारै दसैँ आउँदैछ।
होइन, मतलब त्यो ससुराली क्या, हामी मासु खान जाने ससुराली गएको छैन, भेटघाट भएको छैन?
ए त्यो सर त्यो गएको छैन, गएको छैन। भोलि बर्थडे अरे उहाँको, भोलि बोलाउनु भएको छ तपाईँलाई पनि।
मलाई पनि? ओहो, मैले पनि दारी काट्नु पर्दैछु हो र?
हो,
कहाँ कहाँ जानुपर्ने रे हामी?
यही याङतारतिरै हो,
याङतारूमा नि बर्थडे त के मनाउनु हो, बर्थडे त अलि यसो क्लब स्लबमा पो मनाए पो मजा आउँथ्यो त,
क्लबतिर पनि सही हो।
होइन?
सल्लाह गरौँला नि त,
सल्लाह गरौँला है।
म कोठा मिलाउँछु, तपाईँ हामी सल्लाह गरौँला।
म आँखा नझम्क्याउँ होइन, त्यहाँ बसेर आँखा नझम्क्याउनुहोस्, म कोठा मिलाउँछु होइन।
भन्दै हुन्थ्यो, तर ठुलो सास फेर्नुभयो उहाँले हिजो
किन
गर्नुभयो। अब अनि ऋण सहकारीको खाएको ऋण तिर्नेलाई त नथुन्ने अरे नि त
हो र?
भन्ने आइसक्यो त। महान्यायाधिपति वक्ताले त भन्नुभयो, जसले जसले सहकारीको ऋण खाएको छ त्यसले तिर्यो भने कारवाही नगरिने भन्ने भयो नि त। यो ललिता निवास जस्तै,
ए भनेपछि बालाई उता हो नि त साँच्चै, ललिता निवासको नि जग्गा फिर्ता गरे होइन, अनि बालाई उता गाह्रो पारेछ नि त सर, अनि कार्यक्रममै स्थगित गर्नुपर्ने बनाएको थिएन नि?
ललिता निवास फिर्ता आएपछि परेन। अनि त्यो त अस्तिको कुरा हो, हुल्दङ्गा गरे केटाकेटीहरूले होइन, हुल्दङ्गा गर्न खोजे अरे, अनि त्यही भएर हुनसक्छ।
हुलदुङ्गा गरे।
तर उहाँले खोजी खोजी भेटिराख्नु भएको छ नेपाली मूलका मान्छेहरूलाई।
बाले इङ्ग्लिस त कडा बोलिदिनु भयो नि, हेर्नुभयो?
भाषाको कुरातिर नजाउँ, सबैलाई भाषा आउँदैन होइन, त्यो सामान्य कुरा हो, ज्ञान बुद्धि हो कि
कुरा त सामान्य हो, तर मेरो देशको प्रधानमन्त्रीले त्यो फोरममा जाँदाखेरि एउटा इन्टरप्रेटर लिएर गएको भए हुन्थ्यो, प्रश्न बुझेर उत्तर दिनुभएको भए हुन्थ्यो, कार्यकर्तालाई गफ दिएको जस्तो गफ नदिएको भए हुन्थ्यो भनेर केही चेलीहरूले एक्समा हालेको भिडियो देख्दा चाहिँ होइन कता कता हो कि भन्ने लाग्यो क्या मलाई चाहिँ।
गएको भए हुन्थ्यो। अनि अब त्यो पनि सही हो, राखे हो भने हुन्थ्यो होला। अब त्यहाँ राख्ने ठाउँ त्यो फेरि के छ व्यवस्था, कन्फिडेन्स भयो होला उहाँलाई। कहिलेकाहीँ नर्भस हुन्छ नि त मान्छे।
फेरि मोदीहरू त इङ्ग्लिस बोल्दैनन्, पुटिनले नि बोल्दैनन्, प्रेसिडेन्ट सीले पनि बोल्दैनन् है। फेरि हाम्रो नेपाली नेताहरू चाहिँ जाने पनि नजाने कनिकुथी इङ्ग्लिसमा बोल्नुपर्ने है।
मोदीले बोल्दैन अङ्ग्रेजी,
मोदीले त्यति बोल्दैनन्, प्रायः हिन्दीमै भाषण गर्छन्।
हिन्दीमै बोल्छन्। त्यहाँ संयुक्त राष्ट्रसङ्घमा पनि हिन्दीमै बोल्छन्,
पुटिनहरूले त हिन्दीमै बोल्छन्, पुटिनहरूले त अन्तर्राष्ट्रिय मञ्चमा होइन, पत्रकार सम्मेलनमा प्रायः सबै ठाउँमा हिन्दीमै बोल्ने हो।
हिन्दीमै बोल्छन् है।
प्रेसिडेन्ट सी नेपाल आएर पनि चाइनिजमै बोल्नुभयो होइन,
हो, अब हामीले पनि त्यो गरेको भए हाम्रो भाषा पनि अन्तर्राष्ट्रिय जगतमा पुग्थ्यो होला होइन, पुग्थ्यो होला, राम्रो पनि हुन्थ्यो होला।
पुग्थ्यो होला, त्यो राम्रो पनि हुन्थ्यो होला, सन्देश जान्थ्यो, इन्टरप्रेटर भइहाल्छ। अहिले त एआईको जमाना छ, एआईले तुरुन्तै इन्टरप्रेट गरिदिइहाल्छ है।
त्यो कानमा के सुन्ने पनि हुन्छ अरे भाषाको होइन, त्यहाँ बोल्ने बित्तिकै ट्रान्सलेट भएर कानमा आउँछ अरे, त्यस्तो देख्नु भएको छ नि, त्यस्तो पनि हुन्छ,
देखाएको छु, त्यही त, इयरफोनै लाएर यहाँ मोबाइलबाट ट्रान्सलेट गरे पनि भइहाल्छ नि।
बुझे गरे पनि हुन्छ होइन, त्यो कुरा पनि हुन्थ्यो होला।
त्यो चाहिँ अलिक खड्कियो होइन, नत्र जस तर बाको भन्दा भाउजूको वाइवाई बेसी भयो नि त त्यता अमेरिकामा
भाउजूको एकदमै, भाउजूलाई धेरैले माने र भावी प्रधानमन्त्रीको रूपमा पनि हेरिराखेका होलान्।
माने है। जस फरेन रिलेसनमा चाहिँ उहाँ होइन एउटा उपयुक्त पात्र हुनुहुँदो रहेछ भन्ने कुरा देखियो क्या है।
अनि हो, अहिलेसम्म त प्रचण्डलाई कति देशले प्रधानमन्त्री नेपालको भन्दा रहेछन्, सुन्नु भएन?
हो र? थाहा छैन। हो र?
आज भन्नुभएछ नि त, त्यो के विद्यार्थी सङ्गठनको के कार्यक्रम रहेछ, त्यहाँ भाषण गर्दै गर्दाखेरि चाहिँ अझै पनि तपाईँको बेलायतले मलाई प्रधानमन्त्रीकै हैसियतमा चाहिँ चिठी पठायो भनेर भन्नुभयो त, मैले भर्खर हेर्दै थिएँ।
नेपालमा यति चाँडै प्रधानमन्त्री चेन्ज हुन्छ भन्ने उनीहरूलाई थाहा छैन होला नि त।
अनि उहाँले के भन्नुभयो भन्दाखेरि अझै पनि प्रचण्ड नै प्रधानमन्त्री भएको हामी हेर्न चाहन्छौँ। त्यो के भएको रहेछ भन्दा चिठी आयो अरे, राजदूतले, बेलायती राजदूतले दियो अरे चिठी, प्रधानमन्त्रीकै हैसियतमा छ अरे। अनि म प्रधानमन्त्री होइन नि त, अहिले त म त हटिसकेँ भन्नुभयो अरे। अथवा हटे पनि हाम्रो लागि त प्रधानमन्त्री सो सरा नै हो नि भनेर भन्दै हुनुहुन्छ होइन, मक्क हुनुहुन्छ कि यस्तो छ।
त्यस्तो छ। अनि रवि लामिछानेलाई कहिले पक्राउ गर्छन् त अब बाले?
अब पक्राउ गर्दैनन्
गर्दैनन्? अब भनेपछि त्यो 15% तिरै पुग्यो।
पक्राउ। 15% भन्दा पनि त्यो जति अनियमितता भएको छ नि गोर्खा मिडियामा, त्यसको दामासाईले होइन मेरो भागको म चाहिँ जिम्मा लिन तयार छु भनेर उहाँले हिजो फेसबुकमा के अरे लाइभ गर्नुभएको थियो नि, उहाँको आशय त्यही थियो, म जिम्मा लिन्छु भन्ने नै थियो नि।
15% भनिसक्नुभयो।
उहाँले एकदमै के अरे उसको सास फेरेर हतार हतार लाइभमा आउनुभयो। त्योभन्दा 1-2 घन्टा अगाडि महाधिवक्ता कार्यालयले छुट दिने भन्ने कुरा तिरे भन्दा अझै पनि उहाँलाई शङ्का चाहिँ के छ भन्दा कृत्यमा साङ्गठनिक
अपराध।
अपराधमा चाहिँ मलाई थुन्छन् कि भन्ने चाहिँ डर छ। बाँकी चाहिँ उहाँलाई चेतावनी पनि दिइराख्नु भएको छ, मलाई चाहिँ कृत्य सङ्गठनात्मक अपराधमा चाहिँ थुन्न पाइँदैन है, थुन्न पाइँदैन, अरू चाहिँ म बेहोर्छु भन्नुभयो। अस्ति त्यो बेहोर्छु पनि भन्नु भएन क्या, अस्तिसम्म चाहिँ। अब हिजोदेखि चाहिँ मैले जिम्मा लिनुपर्छ भन्ने कुरा गर्नुभयो। सुन्नुभयो होला तपाईँले त्यो भिडियो?
सुने मैले, अलिक बुझिनँ।
हो, भएको कुरा त्यही हो। सहकारीबाट चाहिँ म उन्मुक्त भएँ, तर म त्यहाँ भएको कारणले गर्दाखेरि होइन कम्पनी ऐन अनुसार कारवाही गरियोस् अथवा म तयार छु, बाँकी चाहिँ अब कृत्य सिर्ते यताउतिमा चाहिँ हामीलाई नगरिदियोस्, प्लिज नगरिदिनुहोस् भनेर आग्रह नै गर्नुभएको छ उहाँले।
अनि धनराज गुरुङलाई चाहिँ कहिले समात्ने सर?
धनराज गुरुङलाई पनि त उहाँले पैसा तिरिसके कि भए, धनराज गुरुङले तिरेपछि त
त्यहाँ फेरि त्यो धनराज गुरुङको त ऊ त्यहाँ लेखेकै छ, हेर्नुहोस् के भन्छ, नक्कली डिभोर्स गरे भनेर त्यही प्रतिवेदनमा उल्लेख गरेर रहेछ।
होइन, नक्कली त अब अदालतले गरिदिएपछि त नक्कली सकली भन्ने हुँदैन होइन।
त्यो प्रतिवेदनले लेखाएको छ भने कि त्यसमा प्रतिवेदन नक्कली त?
होइन, उहाँले त आधिकारिक रूपमा चाहिँ अदालतमै गएर डिभोर्स गर्नुभयो नि, कि कागजमा उहाँले नक्कली चाहिँ के हेडलाइन प्रयोग गरेर चाहिँ उ गर्नुभयो र?
पढेर सुनाउँछु प्रतिवेदन। म पढेर सुनाउँछु ल, प्रतिवेदनकै अंश हो त्यो, जुन कति 500-1000 पृष्ठको जुन प्रतिवेदन छ त्यही प्रतिवेदनको अंश। विवरणहरू नक्कली र झुटो, सहकारीमा ऋणपत्र झुटो र नक्कली हुने भन्दै ऋणीहरूले समेत समितिमा जानकारी गराएका छन्। कुनै एउटा सन्दर्भको काममा प्रयोग गरिएका कागजातका आधारमा नक्कली ऋण खडा गर्ने र कृत्य दस्तखत समेत गरिदिने व्यवहारका सामान्य सोच समझको मान्छेले गर्न नमिल्ने र नसक्ने कुराहरू हुन्। सहकारीकै कारण कतिपयले नक्कली विवाह समेत गर्ने गरेका चर्चा छन्। मितेरी बचत तथा ऋण सहकारीमा कार्यरत ज्योति गुरुङले पनि धनराज गुरुङसँग सम्बन्ध विच्छेद गरेर पनि एक साथमै बस्ने गरेको चर्चा छ। निजहरूको सम्बन्ध विच्छेदको मिलापत्र फैसला अनुसूची 23 मा प्रस्तुत गरिएको छ। सहकारी संस्थाका तर्फबाट निज ज्योति गुरुङ र धनराज गुरुङ समेतका उपर प्रदेश सहकारी रजिस्ट्रारको कार्यालय हेटौडामा उजुरी परी केन्द्रीय अनुसन्धान ब्युरोमा आएकोमा समितिले सो सम्बन्धमा थप अनुसन्धान गरी शीघ्र कानुनी कारवाही अगाडि बढाउन समितिको अन्तिम बैठकबाट निर्देशित समेत गरेको छ भनेपछि खै त बुझ्नुभयो नि त।
बुझेँ। आशय चाहिँ उनीहरूले त्यो छल्नैकै लागि गरेको डिभोर्स भनेर त्यसरीको आधारमा चाहिँ नक्कली भन्यो होला, तर अदालतले छाप हानेर चाहिँ डिभोर्स गरेपछि त अब त्यसलाई नक्कली त भन्नु भएन नि त।
इच्छा तामाङलाई त्यही गरायो नि त नक्कली भनेर, इच्छा तामाङको पनि त डिभोर्स हो नि त सर। तर धनराज गुरुङलाई कारवाही सिफारिस गरेको छ भनेर त्यहाँ लेखाएको छ, उनलाई चाहिँ कहिले पक्राउ गर्ने भन्न खोजे, नक्कली होस् सक्कली होस् थाहा भएन होइन, पक्राउ त गर्नु पऱ्यो नि सर, इन्भेस्टिगेसन त गर्नु पऱ्यो नि।
तर डिभोर्सै तर एकदमै तर डिभोर्सै गरेपछि पनि, डिभोर्स गरिसकेपछि पनि छुट्टिने चाहिँ होइन के, सम्पत्ति जुन छ त्यो चाहिँ त्योभन्दा अगाडि भएको होइन हिसाब किताब त क्लियर गर्नु पऱ्यो, तर डिभोर्स गर्दैमा नि छुटकारा चाहिँ पाइने होइन के, पाइँदैन,
ए त्यही त, हिसाब किताब त क्लियर गर्नु पऱ्यो। त्यहाँ कारवाही सिफारिस भनेपछि रविलाई पनि कारवाही सिफारिस भनेको थियो, समात्यो होइन, धनराज गुरुङलाई चाहिँ कहिले समात्ने हो सर?
क्लियर गर्नु पऱ्यो। हो, एकदमै हो, एकदमै। अब योभन्दा अगाडि सँगै भएका बेला गरेको अनियमितता डिभोर्स गर्दैमा छुट्टिने होइन। रवि पनि त पहिले डिभोर्स गरेरै छुटेका हुन् कम्पनीबाट, होइन होइन मिडियाबाट, अनि छुट त भएन, हुँदो रहेछ, त्यही भएर छुट हुँदैन होइन।
के अरे गोर्खा मिडियाबाट? हुँदैन हुँदैन।
तर उनीहरूको देखावटी भनौँ न, देखावटी डिभोर्स हो अदालतलाई, तर अदालतमा गएर गरिसकेपछि अब त्यसलाई नक्कली भन्ने कि सकली भन्ने कि होइन, धनराजलाई पनि पक्र्लान्।
कहिले भने मैले सोधेँ कहिले, यसो फोर्स लाउनु पऱ्यो क्या।
तर अब हाम्रो तपाईँले अस्ति भन्दै हुन्थ्यो नि, तपाईँले भन्दै हुनुहुन्थ्यो नि, पक्र्दैमा चाहिँ तपाईँको जनताले राहत पाउँछन् र भन्नुहुन्थ्यो नि। अब जनताले राहत पाउने भयो नि त, भनिसक्यो, छुट्दियो त सरकारले, भनौँ न महाधिवक्ताको कार्यालय भनेको सरकारले नै के गरिदियो, छोडिदियो।
अनि 27 अर्ब त काङ्ग्रेसकै नेताले खाएका रहेछन्, हेर्नुभयो त्यो एउटा भिडियो?
हो, अब तिरे भने छुट पायो उनीहरूले।
त्यही त।
हामीले हाम्रो एनी how जनताले पाउनु पऱ्यो कि, जनताले पाउनु पऱ्यो, हामीले हाम्रो त त्यही हो। र धेरैले त्यही पनि भनिरहेको छ नि, अहिले जति जेलमा छन् नि, मलाई छोडिदेऊ, म जग्गा बेचेर घर बेचेर भए पनि दिन्छु, तिर्छु भनिराखेका रहेछन् कतिले।
त्यही त, उनीहरू त सहकारी पीडितको पैसा त आउँदैन, सहकारी पीडितलाई चाहिए त पैसा हो नि, उनीहरूलाई कारवाही राज्यले गर्ला होइन, कारवाही गरेर सहकारी पीडितको किल्लाई त न्याय हुँदैन।
उनीहरू त आउँदै पक्कै पनि आउँदैन, पैसा हो।
हेर्नुहोस्, सहकारी पीडितलाई न्याय कहिले हुन्छ भने त्यो साग बेचेको, मकै बेचेको होइन, दुःख गरेको, ठेलागाडामा पसल राखेको पैसा जब उनीहरूलाई फिर्ता आउँछ तब न्याय मिल्छ।
एकदमै एकदमै हो, को फिर्ता भयो भने न्याय मिल्छ। त्यही बुझेरै केपी शर्मा ओलीको सरकारले के गर्यो, तिर अब तिर, तिमीले खाएको भने तिर, जसरी हुन्छ तिर तिर भनेर चाहिँ त्यो भनिराखेको छ।
छेर छेर भनेपछि छेराउनेतर्फ लागे बाट किन?
तर धेरैलाई चाहिँ आनन्द छ है। अब धेरै चिज तपाईँको अब सरकारले यो नल्याएको भए कतिले भन्थ्यो होइन, झन्डै 90% नेताहरू चाहिँ पर्थे, यही काण्डमा पर्थे भन्थ्यो कि।
ए 90%?
धेरै जस्तो भन्दा बढी नि कसले खाएको छैन सरकारी सहकारीको पैसा, एकदमै एकदमै पैसातिर होइन भन्ने भइराखेको छ।
ए भनेपछि ललिता निवासमा जस्तै बम्पर अफर बालै दिनुभयो। ए अँ
अब हेर्नु, अब भोलिदेखि रविले तिरे पहिलोचोटि भनेर समाचार आउन सक्ला है। मैले चाहिँ यतिमा चाहिँ हामी तिन चारजनाले हामीले चाहिँ त्यो घोटाला गरेको भन्ने हो भने मैले चेक काटेको, यति चेक काटेको भन्ने, उनले चेक काटेको त जम्मा कति त 14 करोड कि कति हो नि होइन। रविले चेक काटेको छ नि जम्मा, त्यो चेक काटेको चाहिँ म तिर्दिन्छु भनेर फ्याट्टै तिर्दिएपछि सिद्धियो।
त्यो कहाँ हुन्छ? चेक काटेको नि 15%को मात्रै उनी हकदार हो त, उनी मालिक त 15%को मात्रै मालिक हो नि त।
होइन होइन, त्यो भन्ने होइन क्या, जति अनियमितता गरे हो, यदि सबै अनियमितता गऱ्यो भने उसले मात्रै तिर्नुपर्छ नि, अरूले तिर्नुपर्छ भन्ने छ र।
जस्तो चेक काट्ने, त्यो चेक काट्ने भनेको त तपाईँको उनलाई चेक काट्ने काममा राखेपछि उसले घाँस त काट्दैन नि सर। त्यो उनलाई राखेकै चेक काट्ने काममा राखेको प्रबन्ध निर्देशक भनेको के हो त?
हो,
कुनै पनि कम्पनीमा प्रबन्ध निर्देशक कोषाध्यक्षहरूको चेक के भन्छ साइन चल्ने त बनाइन्छ होला, त्यो त तलबी पर्सन हो नि त, बुझ्नु भएन?
अनि हो,
तर उनी मालिक त 15%को हुन्, त्यही भएर 15%को हकदार उनी हुनुपर्ने होला नि त।
अनि चेक काट्नेले पनि त जिम्मेवारी त वहन गर्नुपर्छ होला नि त, त्यसै त चेक काटिँदैन होला।
चेक काट्नेले कसरी जिम्मेवारी वहन गर्छ भने चौधरी ग्रुपमा चेक काट्ने मान्छे चौधरीले काट्छन् होला त सबै चेक? तपाईँ मलाई भन्नुहोस् त, सिजीमा सबै चौधरीले काट्छन् होला त?
काट्दैन होला।
अनि सबै दायित्व वहन के भन्छ त्यो प्रबन्ध निर्देशकले गर्छ नि त, सिइओले।
हो,
जस्तो नोबेल ब्याङ्कको सिइओले चेक काट्छन् होला कि काट्दैनन्?
उनको डबल त्रिपल रोल छ नि त त्यहाँ। एक त मालिक पनि भए, चेक काट्ने पनि भए, सञ्चालक समिति पनि भयो होला होइन।
त्यही त सञ्चालकको हैसियतले उनको बुझेँ मैले, सुन्नु न, चेक काट्ने भने त काम हो क्या, तलबी काम हो, तर उनी मालिक त 15%को मात्रै हो नि त होइन?
काम हो, तलबी काम हो। हो हो,
इक्विटी सेयर के स्वेट इक्विटी के भनेको छ, त्यही 15%को मालिक हो, त्यही 15%को मात्रै उनी हकदार हुनुपर्ने होला नि त भन्न खोजेँ मैले।
ठिक छ, ठिक छ। त्यो त त्यही के गराउँछ हेर्नुहोस् होइन, के गराउला। एउटा
रविन्द्र मिश्रलाई त चुनाव लड्न भनेर मान्छेले एकैचोटि चाहिँ एकै महिनामा 25 लाख रुपियाँ पठाइदिए, अब मलाई 25 लाख पुग्यो है, अब पैसा नपठाउनुहोस् भन्नु पऱ्यो होइन। रविले आह्वान, ल थाहा छैन, लौ निर्वाचन आयोगले तोकेको सीमा यति हो, यतिसम्म चाहिँ मलाई पैसा पठाइदिनुहोस् भनेर उनले क्युआर राखे।
रविन्द्र मिश्र हो र 25 लाख
त्यस पछाडि एक महिनाभित्र यति पैसा आउनु थाल्यो कि अब मलाई 25 लाख भयो है, अब पैसा नपठाउनुहोस् भन्नु पऱ्यो उनले, थाहा छैन?
है, त्यस्तो है नेपाली जनता, त्यति सुनेको थिइनँ, नयाँ सुने।
थाहा छैन तपाईँलाई? अनि रविन्द्र मिश्रले राख्दा त्यस्तो भयो भने अब रवि दाइले राख्दाखेरि 9-10 करोड त तिर्ने होला नि नेपाली जनताले।
कति आयो कति आयो, उनले त उहाँहरूले त क्युआर कोडै प्रत्येक त्यो उसले उम्मेदवारले चाहिँ उ गरेको थियो होइन, यता इलाममा पनि आएको थियो, उठाएकै थिए उनीहरूले, सार्वजनिक नै गरेका थिए होइन, उम्मेदवारकै नाम पार्टीकोमा के केमा आयो होला, प्रशस्त होला। अनि 1000 पनि त्यो तपाईँको मेम्बर हुँदा 1000 प्रशस्त छ नि त पैसा होइन, पार्टीले नै तिर्दैला रविले नसके पनि।
साँच्चै। अनि दुर्गा दाई के गर्दै बसिरहेको होला नि, यसो भेट्न जानुपर्ने?
दुर्गा दाई खै अब उहाँलाई छोडेन छ हिजो होइन,
त्यही त, यसो चिया खाना भए पनि भेट्न जानुपर्ने, बिरामी हुनुहुन्छ अरे हस्पिटलमा।
होइन हस्पिटलमा हुनुहुन्न अहिले, लगिसक्यो हस्पिटलबाट त डिस्चार्ज गरिदियो।
कसले भने फेरि? कसले भने?
अनि अनसन बस्यो अरे, अनसन गरेर बसेर फेरि पाउनुभयो भने चाहिँ छुट्टै हो। हिजो बेलुकासम्म चाहिँ मलाई चाहिँ अस्पताल लैजाऊ भनेर अनसन बस्नु भएको थियो होइन, यता सिंहदरबार ल्याएको थियो कि यहाँ यतातिर नजिकै हस्पिटलले डिस्चार्ज गरिदियो, डिस्चार्ज
तपाईँलाई त कोर सूचना थाहा हुँदो रहेछ त सर, के हो?
समाचार पढेँ मैले होइन।
समाचारमै आएको छ
अहिले फेरि हस्पिटलै पुग्नुभयो?
होइन? अस्ति त हस्पिटलमा हुनुहुन्थ्यो, अब हिजोको कुरा चाहिँ मलाई थाहा भएन, हिजो म बाहिर निस्किनँ नि त, डाँडातिर नगए थाहा नहुने रहेछ यो कुरा।
ए हस्पिटलले डिस्चार्ज गरिदियो, त्यस पछाडि उहाँ अदालतमा लगिदियो हिजो त्यही बन्दी प्रत्यक्षकरणको। अनि डिस्चार्ज गरिसकेपछि उहाँलाई यतै सिंहदरबारको छेउछाउमा किमा रहेछ नि त यहाँ, त्यहाँ ल्यायो। अनि उहाँ अनसन बस्नुभयो, मलाई हस्पिटलै लानुपर्छ, म बिरामी हुँ क्यान्सरको भनेर। अनि अहिले लग्यो कि अरू त्यो अपडेट थाहा छैन मलाई होइन, त्यस्तो भएको
ए ए ए कुरो त्यस्तो रहेछ।
भयो, त्यस्तो भयो। अनि हिजो आज पनि जुलुस छ होला र दुर्गा दाईको हिजो पनि रहेछ,
आएछ नि त, दुर्गा दाईका फाइटरहरू त सबै काठमाडौँ आएर त,
आयो अरे, हिजो पनि थियो आयो अरे।
कमान्डोहरू आए अरे होइन। अब चाहिँ विशाल आन्दोलन हुन्छ भन्दै थिए होइन, अब आगो बाल्छौँ भन्दै थिए अस्ति त, अस्ति होइन दुर्गा प्रसादलाई छोएर हेर आगो बाल्छौँ भन्थे के काकाहरूले, काकाहरू त घरमा गएर भात पकाउनु बेला पो आगो बालेछन् कि।
खैर अब राज्यलाई त सकिँदैन, माओवादीले पनि त्यही भन्थ्यो, अन्तिममा घुँडै टेक्नु पऱ्यो राज्यसँग होइन माओवादीले।
माओवादीले कसरी घुँडा टेक्यो?
अनि घुँडै टेकेर समझदारीमा आएको होइन र, नभए
तत्कालीन व्यवस्थासँग त घुँडा टेकेन नि सर, तपाईँले फेरि अब फल्स नेरेटिभ क्रिएट नगर्नु न।
होइन,
समझदारीमा आएको हो, तर राजासँग समझदारीमा आएन नि त।
त्यही त समझदारीमा त आउनु पर्ने रहेछ नि त, राज्यसँग, राज्यका निकायसँग, दलसँग, बुझेँ।
राजा 7 दल छ भने 7 दल घुँडा टेक्न गएको होइन, दिल्ली गएको को हो? दिल्ली गएको 7 दल हो कि माओवादी हो? हुन त माओवादीले त रोल्पामै के रुकुममै गरौँ, हामी रोल्पा रुकुममै गरौँ भनेको थियो अरे होइन सम्झौता।
तर दिल्ली लग्या त गिरिजा बाबुले नै हो होइन भन्छन्।
एकदमै
अब थाहा छैन, अब हामी त्यहाँ हामी प्रत्यक्षदर्शी पनि होइन, अर्काले भनेको कुरा सुन्ने हो बुझ्ने हो होइन।
सुन्ने हो।
तर दिल्लीमा गएर सम्झौता त यिनै सात दलले गरे हो, न त सात दलको सातजना मान्छे यस्तै यो ठिङ्ग उभिन्थे नि
त्यस्तै थियो सुरु सुरुमाको अवस्था होइन।
होइन। तपाईँ त यहीँ हुनुहुन्थ्यो होला, काठमाडौँमै हुनुहुन्थ्यो होला, म त थिइनँ।
म यहीँ थिएँ, म एकदमै बकाइदा थिएँ होइन। जे होस् राज्यसँग नझुकिकन कुनै छैन, सम्भवै छैन, ढिलो चाँडो झुक्नै पर्छ होइन।
के झुक्नु पऱ्यो होइन।
यदि झुक्न
तर नेपाली जनता भनेको चाहिँ होइन, नेपाली जनता चाहिँ लुटिन र कुटिन मात्रै जन्मेको रहेछन् है।
भाग्यमै त्यही रहेछ। अब सबैको यो भाग्य सातौँ कि छैटौँ दिनमा चाहिँ लेख्दो रहेछ नि, त्यही लेखिदियो होला सबैलाई,
होइन, राज्यले हामीलाई होइन सकेसम्म लुट्ने नभए कुट्ने, त्यो बाहेक अरू केही नगर्ने रहेछ क्या हामीले,
त्यही नै भने
होइन त।
हो।
अनि सुन्नु न एउटा कुरा क्या, यो कान्तिपुरको समाचार होइन, हुन त तिन चारवटा मिडिया, तिन चारवटा अन्तर्वार्तामा भनिसकेँ कति फलाग्दो रहेछ यो मान्छे भनेर मार्लान्। अब त्यहाँ प्रहरीले बयान लिएको कान्तिपुरमा मध्यरातमा बयान लिएको अरे प्रहरीले कान्तिपुरमा भोलिपल्ट छापिन्छ कि। प्रहरीमा पनि कान्तिपुरका दलालहरू रहेछन् क्या
होइन, यस्तो भनौँ न, मिडियामा आयो, नेपाली जनताले थाहा पाए कि बिग्रियो त?
सर? अनि रवि सुन एकछिन एकछिन, रवि लामिछाने भाग्यो भने अनिखेरि कान्तिपुरले जिम्मा लिन्छ कि प्रहरीले जिम्मा लिन्छ?
बिग्रियो केही कि भाग्छ नि त रवि लामिछाने?
भाग्यो भने जीवी राई भाग्छन्
बयान लिएको पो छाप्यो त।
होइन। अब बयान लिएकोमा के लेखाएको छ हेर्नुभयो नि तपाईँले, यहाँ के लेखाएको छ के अरे, रविकै डिजाइनमा जीवीले गोर्खा मिडियामा पैसा ल्याएको भनेर लेखाएको छ क्या। अनि अब भोलि रवि लामिछाने फुत्त भाग्यो भने गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो भनेर प्रहरीमा छविको बयान भनेको छ।
त्यो
अब प्रहरीमा बयान उता प्रहरीले लिन्छ, कान्तिपुरमा चाहिँ कसरी आउँछ भने क्या? त्यो सिसिटिभी राखेको छ त्यहाँ कान्तिपुरले।
होइन, अब त्यो के भन्नुहोस्, तपाईँ नि मिडियामा काम गर्ने मान्छे होइन, मिडियाकर्मीहरूको एक्सेस रहेछ, तुरुन्तै जनताले चाहिँ सुसूचित हुने मौका पाउँदा रहेछन् होइन, अहिले चाहिँ प्रेस स्वतन्त्रता रहेछ भनेर बुझ्नुहोस् न।
कस्तो एक्सेस भने सर सुन्नु न एकछिन क्या, एकछिन के सर सुन्नु न, कतिपय एकछिन एकछिन के प्रेस स्वतन्त्रता होइन क्या, यो त तपाईँको केसलाई डाइभर्ट गर्ने तरिका हो। ममता काफ्ले प्रकरणमा प्रहरीको अनगोइङ इन्भेस्टिगेसनहरू भइरहेछ। प्रहरीकै एकजना प्रवक्ता बाहिर आएर उहाँले इन्टरभ्यूमा भन्नुभयो, धेरै कुराहरू खोल्नु भएन, के के एभिडेन्सहरू कलेक्ट गरेका छन्, के के गरेका छैनन् भन्ने कुराहरू उनीहरूले बाहिर ल्याएको छैनन्। त्यो सबै कुराहरू कोर्टमा उनीहरूले बुझाएको छन् क्या। हाम्रो यहाँ त कोर्टमा बुझाउनुभन्दा पहिला मिडियालाई बुझाएको छ। यी त कान्तिपुरका दलाल पो रहेछ नि त त्यहाँ त,
अब जसरी जसरीले पनि हुन्छ।
होइन? पहिला कोर्टमा दिने हो कि होइन? जस्तो इन केस अब एकजना व्यक्ति त बाहिर छ नि त, रवि लामिछाने कारवाही सिफारिस गरिएका व्यक्ति त बाहिर छ नि त, जीवी राई भाग्छन् भन्ने कसैले सोचेको थियो? अनि रवि लामिछाने भाग्यो भने को जिम्मेवार हुन्छ?
जीवी राईलाई त अब भगाएकै रहेछ भन्ने कुरा बुझौँ होइन, यो हामीले पटक पटक यो कुरा गरेका छौँ। अब कति सूचनाहरू जुन चाहिँ तपाईँको यसले राष्ट्रलाई असर गर्छ, समाजलाई असर गर्छ, छानबिनलाई असर गर्छ भन्ने त्यस्ता समाचारहरू चाहिँ गोप्य राखिन्छ।
छानबिनमा असर गर्दैन त भने।
तर नेपाली जनताले
अब रवि लामिछानेले त्यो भेटेको कुराहरू अब जे जे छन् अब ती सबै प्रमाणहरू मेटाउनुतिर लाग्यो भने के गर्ने त?
कसले
त्यो बयानमा अब छविले के के बयान भनेका छन् ती प्रमाणहरू कता कता अब बाँकी होलान्, अब उनी मेटाउनुतर्फ लाग्यो भने के गर्ने?
हो, अनि अब त्यो त नि प्रतिवेदन आइसक्यो त, बुझाइ सरकारलाई संसदलाई नै बुझाइसक्यो।
अनि प्रतिवेदन बुझाएको भए छविलाई समाते किन त?
रविलाई हो, रविलाई त्यो त उसको त्यो कारवाही गर्नुपर्छ भनेर चाहिँ प्रतिवेदनले भनेको कारणले गर्दा उसलाई समातेको हो।
अनि त्यो बयान चाहिँ किन छाप्या त भने क्या?
अब अहिले त त्यो प्रतिवेदन रवि लामिछानेले अरू कसैले पढ्न पाउनुपर्छ भन्यो भने नपा भन्छ र?
प्रतिवेदन त अनलाइनमा छ, तपाईँले पनि पाउनुहुन्छ, पढ्नु सार्वजनिकै छ।
आइसक्यो, सार्वजनिक नै गरिसक्यो नि, भइसक्यो।
मैले भनेको प्रहरीमा दिएको बयान चाहिँ कोर्टमा दाखिला नभइकन अहिलेसम्म त मुद्दा लग्यो कि लगेन, अथवा यो पूरक बयान हो कि के हो त तपाईँ हामीलाई थाहा छैन, तर मिडियामा छापिसक्यो।
हो हो, यो चाहिँ छानबिन त्यो यो जुन छापेको बयान पनि त त्यो प्रतिवेदनमा छ नि त अहिले, छैन र?
यो छापिएको बयान होइन कि सर, तपाईँले अलिक बुझ्नु हुने, प्रहरीमा छविको बयान यो चाहिँ कास्की जिल्ला प्रहरीले गरेको बयान हो क्या, बुझ्नु भएन?
बयान हो।
अस्ति समाचार लगेपछि त्यो बयानको कुरा गर्दैछु कि म सर।
ए छविलाई जुन बयान गर्यो त्यो बयानको चाहिँ कान्तिपुरलाई आयो भन्ने कुरा
बुझ्नुभयो कुरा, बुझ्नुभयो नि?
बुझेँ। अब बुझेँ। अब यसले चाहिँ अब अपराधी पनि भाग्न नभाग्ने, यसले धेरै असर पनि नगर्ने भन्ने केही भएर
होइन अपराधी अब बाहिर रवि लामिछाने छन्, उनी साँच्चीकै अपराधी हो भने त अनि भाग्दैन नि त। अनि
अब भाग्यो भने अब नेपाली जनताले खबरदारी गर्लान् होइन, भाग्यो भने त अब अघि तपाईँ के भन्दै हुन्छ, निर्दोष छन् यहाँ कतिले भन्छन् त रवि लामिछाने निर्दोष छन् भन्ने, अनि भाग्छन् त निर्दोष मान्छे।
अब यस्तो यस्तो कुरा मैले कहाँ भने, सुन्नु न, मैले भनेको यदि यस्ता कुराहरू आयो, यदि कुनै हत्या सन्दर्भको केसमा रहेछ भने त भाग्दैन हत्यारा,
तर यो हत्या सम्बन्धी होइन नि त यो। अब राज्यले छुटै दिने भइसक्यो पैसा तिरेपछि,
होइन भने क्या? सुन्नु, अनि यो कान्तिपुरलाई चाहिँ कसरी थाहा हुन्छ भने क्या, प्रहरीले लिएको बयान कसरी थाहा हुन्छ कि? यो मैले बुझिनँ क्या, यो मलाई प्रक्रिया बुझाइदिनुहोस् न।
होइन, मिडियाले के बयान भयो,
मिडियाको पनि एउटा सर्टेन लिमिटेसन हुन्छ क्या,
के गर्न सक्छ मिडियाले भने नि
प्रहरीको पनि लिमिटेसन हुन्छ। प्रहरीको पनि प्रवक्तालाई तपाईँले फोन गरेर सोध्ने होला होइन। अब प्रहरीले हिजो के भनिरहेछ, हामीले त बयानै लिएका छैनौँ भनेको छ कि, बयान सुरु भएको छैन सर भनेर यो टेलिभिजनमा छ, बजाइदिउँ।
प्रहरी बजाउनु परेन। अनि काल्पनिक बयान हो त यो
त्यही त अचम्म लाग्यो। एकचोटि बजाउन, एकचोटि हामी यो टेलिभिजनमा खोजौँ ल, एकचोटि खोजौँ नि त।
भनेपछि तपाईँले भनेको यो काल्पनिक बयान हो।
एकचोटि मैले तपाईँलाई अब गलत भनेको भए कुरा अर्कै हो होइन, कि त म झुट हुनु पऱ्यो कि त कान्तिपुर झुट हुनु पऱ्यो।
एकदम ठिक छ, ठीक छ, ठिक छ।
एकछिन हेरौँ न, हेरौँ।
अब यो केसमा मात्र होइन, कति पहिलेका केसमा, पल्साका केसमा, यता यता बलात्कारका केसमा, अन्य धेरै कुरामा चाहिँ तुरुन्तै आउँथ्यो कि, तपाईँलाई थाहा छ नि त यो कुरा।
त्यही त बुझेँ, तर यो त ठिक भएन नि त, ठिक भयो त यो कुरा भन्न खोजेँ कि।
अब तपाईँले सूचनाको हकको कुरा गर्नुहुन्छ भने ठिक हो।
सूचनाको हक, एकछिन सर, सूचनाको हकको पनि त लिमिटेसन हुन्छ नि त।
पारो तात्तिएपछि रवि रिसले चुर भएर पत्रिकामाथि आगो ओकलिरहेका छन्। तथापि प्रहरीले बयान नसकिएको र बाहिर आए जस्तो पनि नलागेको बताएको छ।
सुरु नै भएको छैन। फर्मल्ली त्यो सरकारी वकिलबाट प्रमाणित नगरिन्जेल त्यो बयान पूर्ण बयान भन्न पनि मिल्दैन होइन। बयान चाहिँ हाम्रो फर्मल्ली बयान भोलिबाट मात्र सुरु हुन्छ र अब बयानमा चाहिँ अब के भन्नुहुन्छ भन्ने कुरा अहिले हामीले भन्न पनि मिल्ने विषय पनि होइन। र बयान सम्पूर्ण गर्ने भने सरकारी वकिल कार्यालयमा सरकारी वकिल समक्ष बयान प्रमाणित भएपछि मात्र कम्प्लिट हुन्छ बयान।
सुन्नुभयो नि त, फर्मली बयान सुरु भएकै छैन होइन।
बुझेँ।
अनि कान्तिपुरमा आइसक्यो, कान्तिपुर भने त अन्तर्यामी रहेछ क्या, कस्तो हुन्छ?
यसमा के हुन्छ भने एकदमै यस्तो हुन्छ, सुरुमा प्रहरीले पक्रिने, बुझेँ।
हामीले भन्न मिल्दैन भनिरहेको छ प्रहरीले, अनि कसले ल्यायो त भने क्या, जस्तो बयान प्रहरीले लिन्छ होइन एक्लै राखेर, अनि कान्तिपुरसँग चाहिँ कसले हावामा उडेर आउँछ कि त्यो हावाको तरङ्गहरू क्याप्चर गर्ने डिभाइस छ कि कान्तिपुरसँग के हो सर?
अब एक सशक्त माध्यम रहेछ भनेर बुझ्नुहोस् न।
कस्तो माध्यम भने के दलालहरू रहेछन् भन्ने
उसको चाहिँ इन्फर्मेसन राम्रो रहेछ, उसले इन्फर्मेसन ल्याउन सक्दो रहेछ भन्ने उसको क्षमतालाई पनि हामीले सम्मानै गरौँ। अब यसले के घात के गर्यो त त्यसो भए? यो जनतालाई सुचेतित गरायो।
होइन होइन। अब रवि लामिछाने भाग्यो भने को जिम्मेवारी हुन्छ?
भाग तपाईँलाई शङ्का छ रवि लामिछाने भाग्छन् भनेर?
जीवी राई भाग्छन् भने तपाईँलाई लाग्थ्यो?
त्यतिखेर त धेरै अगाडिको कुरा हो होइन, फुकार नै गरिदियो तपाईँको यो सरकारी उसले। त्यतिखेर हाम्रो उसले नै के अरे योभन्दा अगाडिका गृहमन्त्री के श्रेष्ठले नै भगाएको भन्ने समाचार पनि आइरहेको छ होइन।
सहकारी मन्त्रालयले खोलिदिएको, सहकारी विभागले चाहिँ राजधानी खोलिदिएको होइन।
खोलिदिएको विभागले खोलिदिएको होइन।
अब गृहमन्त्रीलाई किन दोष दिनुहुन्छ?
अनि अध्यागमन भन्ने त गृहमन्त्री नै जोडिने हो नि त त्यसमा, सरकारी विभाग।
अध्यागमनलाई चिठी लेख्ने को हो त?
त्यस पछाडि उसले अनि अध्यागमनले नखोलिदिन पनि सक्थ्यो, हेर्न सक्थ्यो नि त होइन, किनभने उसको पनि त
अनि सहकारी विभागको चिठी गएपछि अध्यागमनले त खोलिदियो। अनि त्यो सहकारीको विभागको दायित्व त सहकारी जोगाउने होला नि त, सहकारीवालालाई भगाउने त होइन होला।
हो भगवान् होइन होला हो। त्यही भएर सबैको यहाँ मिलोमतो छ है। अब यो चाहिँ तपाईँको के अरे बयानको कुरामा नि सुरुमा पक्रेर लाने बित्तिकै प्रहरीले अनुसन्धान अधिकृतले के गर्छ, सामान्य बयान लिन्छ।
प्रहरी कार्यालयभित्र लिन्छ बयान।
यो बयानको कुराहरू आएको होला। त्यस
अनि त्यो बयान सुन्नु न, त्यो बयान कसरी मिडियामा आउँछ भनेको कसले दिन्छ त?
पछाडि है, अनि त्यस एक चरणको त बयान भएको होला।
प्रहरीले दिएको हो होइन भने एकछिन सुन्नु, बुझेँ मैले, सुन्नु न, बयान भयो, तिनवटा बयान हुन्छ क्या, मैले अघि पनि भने। एउटा प्रहरी कार्यालयभित्र प्रहरीले लिन्छ बयान, त्यहाँ मुद्दाको त्यो ऊ बनाएको मिसिल बनाएको हुन्छ, त्यो अनुसार तपाईँले भने हो कि होइन, यस नो के के सोध्ने त्यहाँ सोध्छ है, कहिलेकाहीँ रेकर्ड पनि गर्छ।
हुन्छ हुन्छ, हो हो हो, सोध्छ।
त्यस पछाडि जिल्ला सरकारी वकिलको कार्यालयमा जिल्ला सरकारी वकिलको रोहबरमा प्रहरीसहित बसेर बयान हुन्छ।
कार्यालयमा वकिल ओबामा बयान हुन्छ हो, एकैचोटि न्यायाधीशको अगाडि बयान हो
अर्को भनेको मुद्दा दर्ता गराइसकेपछि न्यायाधीश सामुन्ने बयान हुन्छ। यो पहिलो चरणको बयान प्रहरीले मात्रै एउटा बन्द कोठामा लिएको बयान चाहिँ कान्तिपुरसम्म कसरी आयो भन्नु?
हो। अब के हुन्छ भन्दाखेरि नि, अब तपाईँले फोन, यो त ठुलै केस हो नि, पक्रेर लगिसकेपछि कान्तिपुरले अन्य मिडियाहरूले के के भइराखेको छ त, तपाईँले पक्रिनु भयो, के के भनिराख्नु भएको छ उहाँले भन्ने कुरा त के गर्छ रिपोर्ट हामीलाई हाम्रो पहुँच छैन नि त, हामीले भन्दैन।
तपाईँ फोन गर्नु त एकचोटि, यसले भन्छ कि भन्दैन एकछिन। अनि के हो पाउँछ भने कान्तिपुरको चाहिँ यिनीहरू दलाल हो।
होइन होइन, त्यो मिडिया अथेन्टिक मिडियालाई हेर्छ क्या जहाँ पनि एउटा इन्टरभ्यू दिने।
तपाईँ र म एकचोटि फोन गरौँ नि त ल। कस्तो ए सर,
अहिलेका यहाँ के अरे तपाईँको यो वक्ताहरूले के अरे विश्लेषकहरूले पनि के हेर्छन्, 2-4 हजार जान थालिसकेपछि हेर्छन् क्या, कुन च्यानल हो, कतिको भ्यू जान्छ, कस्तो इन्टरभ्यू लिन्छ भनेर हेर्छन् क्या। ए तँलाई त पर्दैन, म त्यो दिन्न, हजारचोटि रिक्वेस्ट गर्दा पनि उसले दिँदैन क्या। हो नि, तपाईँलाई थाहा छ नि त यो कुरा, म पनि दिन्न अरूलाई होइन भन्ने जस्तै उसले प्रहरीले पनि त अथेन्टिक हो कि होइन, यसले बङ्ग्याएर लेख्छ कि होइन, यी यावत धेरै कुराहरू हेर्छ के।
तपाईँले दिनुहुन्न नि। अनि तर प्रहरीले संवेदनशीलतालाई ध्यान दिएर सुन्नु न, सुन्नुहोस् न, मैले बुझेँ हामी अराष्ट्रिय हो, एकछिन एकछिन, हामी चाहिँ अराष्ट्रिय हो, हामी अराष्ट्रिय मिडिया हो
अनि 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 तपाईँको यो अनलाइनलाई भन्दा पनि राष्ट्रिय मिडियालाई हेर्ला, कान्तिपुर त राष्ट्रिय मिडिया होला होइन, होइन राष्ट्रिय नै हो, तर पनि धेरै कुरा विश्वासको कुरा हुन्छ क्या नि, इन्फर्मेसन दिँदा पनि विश्वासयोग्य मिडिया भन्ने हुन्छ के।
होइन भने कि हामी चाहिँ अराष्ट्रिय, राष्ट्रिय मिडिया र अराष्ट्रिय मिडियाको कुरा चाहिँ तर्क नगरौँ होइन।
ठुलो र सानो भनौँ, हामी सानो मिडिया हौँ होइन, राष्ट्रिय र अराष्ट्रिय चाहिँ तुलना नगरौँ है।
ठुलो र सानो भनौँ। हो
अर्को कुरा चाहिँ के भने विषयवस्तुको संवेदनशीलतालाई पनि ध्यानमा दिनुपर्छ नि त।
हो
जस्तो यो बयान यस्तो आइसक्यो भनिसकेपछि भोलि बयान प्रमाण मेटाउने काम होला, उस्तै पऱ्यो रवि लामिछाने भाग्लान् होइन, के होला, अनि त्यो तुरुन्तै अहिले मिडियामा आउट गर्नु पर्ने त्यो प्रहरीलाई हतारो के परेको रहेछ?
हो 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 हो। अब अनि अर्को चाहिँ के भन्दा जे बयान यो समितिलाई छानबिन समितिलाई दिए नि छविलालले, त्यही बयान चाहिँ दिए होला प्रहरीमा, फरक केही पनि छैन, त्यही हो नि।
यो कुरा त आएको छैन नि त, यो त आएको यहाँ छैन नि त, बयानको पूर्ण पाठ छ यहाँ देखाउँ म, छैन त, यो कुरा त आएको छैन नि त।
हजुर
रविकै डिजाइनमा सबै पैसा ल्याइएको भन्ने बयान त आएको छैन यहाँ।
अब डिटेलमा त्यहाँ के भन्यो होला नि, अथवा कति चाहिँ त्यो तपाईँको त्यहाँ सेन्सर गरेर राखे होला नि, के भने के भनेनन् भन्ने कुरा फरक हो। ठिक छ त, उनले अब त्यो भने अरे ठिक छ, सही इन्फर्मेसन दिए अरे, सही इन्फर्मेसन चाहिँ नेपाली जनतामा आयो, मिडियाले ल्यायो, त्यसलाई त हामीले सम्मान नै गर्नुपर्छ नि त। यदि फेक हो भने कारवाहीमा पर्ला भोलि सम्बन्धितमा निकायले चाहिँ कारवाहीको लागि सिफारिस गर्ला नि, किन नभनेको कुरा।
सम्मान होइन। अब आधिकारिक बयान सुरु भएको छैन भन्छन्, अब प्रहरी सुनिहाल्नुभयो होइन, अब उनीहरूको आइसक्यो फेरि पुरै उसमा होइन, अनि त्यो प्रहरीको कुन चाहिँ मान्छे त्यस्तो बहादुर मान्छेले चाहिँ यति चाँडै मिडियामा त्यो लिक गर्ने?
हो
कहिलेकाहीँ त केसहरू सेन्सिटिभ हुनसक्छ नि त।
हो हो हो।
ल यही कारणले चाहिँ रवि लामिछानेले आत्महत्या गर्यो भने त्यो प्रहरी के हुन्छ? ल मलाई त पोल्यो, अब मैले त आत्महत्या गरेँ भने गरिदियो भने प्रहरीलाई के हुन्छ?
अब त्यो पोल्दैमा कसैले आत्महत्या गर्नु नखानु नबिराउनु, म डराउँदिनँ, म झोला बोकेर आएको हो यहाँ जेल जानलाई प्रहरी भन्यो भने होइन, त्यस्तो मान्छेले आत्महत्या गर्छ।
किन गरे छैन सर? 1000 रुपियाँ घुस लिएको आरोप लगाएपछि नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गर्यो, एकजना व्यक्तिले कलङ्कीमा आत्महत्या गर्यो। थाहा छ?
अनि अरूको केसमा होला कि।
थाहा छ भने क्या?
अनि रवि लामिछानेलाई त मैले त्यति कमजोर ठान्नुभयो अन्तिममा आएर।
म कमजोर ठानिनँ, मैले भने रवि भाग्न सक्लान्, मर्न सक्लान्, त्यसको जिम्मेवारी प्रहरीले लिन्छ, प्रहरीले त्यस्तो गर्न मिल्छ
ए रवि भाग्छन् तपाईँको विषयमा,
सर? अप्ठ्यारो परेपछि भाग्दैन मान्छे,
रवि मर्छन्, रवि त्यति कमलो मुटु भएका मान्छे हुन्। ए मुटु अनि के को रविको मुटु तपाईँको के को मुटु भनेको थियो रविले अस्ति के गरे?
मान्छे त हो नि सर। तपाईँ कस्तो खालको मन
मेरो मुटु के विश्वको सबैभन्दा ठुलो मुटु भएको चाहिँ दह्रो मुटु भएको म हो भने होइन?
तपाईँले, अनि तपाईँ त मनको कुरा बुझ्ने मान्छे, मुटु के सबैको साइज उत्रै होइन र के फरक हुन्छ?
होइन होइन होइन, हाम्रो त त्यही हो, तर उहाँले त बुझ त्यो उहाँको ठुलो रहेछ नि त, अपवाद हो नि त उहाँ अपवाद हो, उहाँलाई कारवाही पनि गर्नु हुँदैन होइन।
अलि हुन त
अनि आह्वान गर्ने, प्रतिकार गर भनेर जति तपाईँको म्यासेज गर्ने, अनि आफै आएछन् शुभचिन्तक भन्ने, प्रतिकार गर है भन्ने सुन्नुभयो नि तपाईँले भाषणमै। अनि म झोला बोकेर हिँडेको थिएँ नि भन्ने, हेर्नुहोस् त। अनि सबै कुरा हामीले पुलिसले पक्रिन आएको छ, म झोला बोकेर लुगासुगा प्याकस्याक गरेर हिँड्न लागेको थिएँ, पक्रिएन भने नि उनले, म डराउँछु र भने होइन।
झोला बोकेर कहाँ हिँडे?
अब त्यस्तो मान्छे अपवाद मान्छे हुन् के उहाँ।
त्यही त, झोला बोकेर भाग्न पनि सक्छन्, तर प्रहरीले यस्तो काम त किन गर्यो भने क्या?
ए यो चाहिँ तपाईँले सही कुरा गर्नुभयो, झोला बोकेर आएको भने चाहिँ त्यो एउटा त्यो हुनसक्छ है।
होइन तर प्रहरीले चाहिँ त्यस्तो गर्नु नहुने जस्तो लाग्छ मलाई,
होइन, धेरै केसमा यस्ता आएका छन्। अब यो
कि म गलत हो कि थाहा छैन, तर मलाई चाहिँ चित्त बुझेन कि
चित्त बुझेन भने यसको काहीँ निकाय होला नि त, उजुरी गर्ने निकाय
कहाँ अब देशै कान्तिपुरले चलाउँछ, उजुरी कहाँ गर्ने?
होइन। यस्तो हो, मिडियालाई चौथो अङ्ग भन्छ होइन, किनभने मिडिया पनि कमजोर हुँदैन, जहाँ पनि प्रजातान्त्रिक मुलुकमा
अनि त्यो धनराज गुरुङ चाहिँ भाग्छन् कि भाग्दैनन्? धनराज गुरुङ चाहिँ बयान भयो कि भएन त लेख्दैन त, फेरि धनराज गुरुङलाई कारवाही गर्नु पर्यो, 27 अर्ब नेपाली काङ्ग्रेस निकटस्थ नेताहरूले नै खाएछन् भनेर त लेख्दैन त फेरि काहीँ पनि कान्तिपुरले।
लेख्छ होला बिस्तारै धनराजको
अब बिस्तारै सबभन्दा पहिला त कान्ति रविलाई सिद्धाउनु पऱ्यो नि, बढी त रविले खाए, धनराज गुरुङले त 12 करोड त हो नि होइन?
अनि त्यो त हो। अनि त्यो सही तपाईँले भने पनि सही होला। अनि बिना कारण बिना प्रमाणित अनि त्यो सिरोहीलाई चाहिँ त्यहीँ मिडिया हाउसमा गएर चाहिँ जब ऊ लगाएर लगेर चाहिँ थुन्या होइन 2-3 दिन, अनि खै कारण के त प्रमाणित भयो
बिना कारण नभन्नु न फेरि। अब तपाईँ उनको नागरिकता खोइ त कसरी भने उनको वंशजको नागरिकता ले भनेर भन्न सक्नु पऱ्यो नि त।
होइन? होइन, अदालतले कारवाही गर्नु पऱ्यो नि त। खै त के भयो, खै के भयो, किन पुगेन त, कसले किन नपुगेन त?
अदालत पुर्याए त मुद्दा भने त तपाईँलाई थाहै रहन्छ। अब तपाईँलाई थाहा छैन यो केसमा प्रेसर आयो, प्रहरीले छोडिदियो,
बुझेँ किन अनि प्रेसरमा छोडिदिने भने पक्रिनु चाहिँ किन पक्रिया त हो?
अनि देशै उनले चलाउँछन्।
अनि किन छोड्नु त?
कान्तिपुर हेरेर गगन थापा के भन्छन्? प्रमाण छ, प्रमाण छ, माग फारम छ, खोइ त माग फारम।
हो, यति मात्रै हो कि रविलाई पनि एक दिन भए पनि म सिरोहीलाई थुन्छु भन्ने थियो होइन,
अब सिरोयालाई एक दिन भए पनि रविलाई थुनाउँछु भन्ने छ।
भन्ने छ, पक्कै थियो होला, किन प्रतिशोध हो नि त, प्रतिशोध हो यो, हो
आखिर जाने त ठुला मान्छे रवि पक्राउ परे पनि सिरोया पक्राउ परे पनि उयो हस्पिटलमै बस्ने हो, डङडङ्ग लडेर हतकडी लाउने होइन।
बस्ने हो, लड्ने हो। अनि
तपाईँ र मलाई हो हतकडी होइन,
रवि लामिछाने पनि अदालतमै के हस्पिटलै बस्ला नि तपाईँले मान्नुहुन्छ पक्राउ पऱ्यो भने?
बस्दैनन् होला त।
अनि के भन्थे उनले?
तोपबहादुर रायमाझी कहाँ बसे त?
उनले नि त्यो नियम ल्याउन आँटे रविले नै होइन र?
बालकृष्ण खाँडलाई लाए त हतकडी
होइन। अनि ऊ जस्तो मान्छे देखाउनु पऱ्यो नि त, स्टन्टबाजी गर्नको लागि पनि त अस्पताल बस्दैनन् क्या उनी।
खोइ त अब देश बनाउँछु भन्नेमा दुर्गा प्रसाई त अस्पताल बस्न नपाएर अनसन बस्यो भने तपाईँ भन्नुहुन्छ। अब म
ए त्यही त, दुर्गा प्रसाईले यस्तो चाहिँ गर्नु हुँदैन थियो क्या। तपाईँले सही कुरा मान्छे मलाई पुनः
देश बनाउँछु भनेर आएको हो नि त दुर्गा प्रसाई त, देश बनाउँछु, मलाई भुइँ मान्छेको माया लाग्यो, मेरा चेलीहरू मरे भनेर आएको मान्छे त अस्पताल बस्न पाइनँ भनेर अनसन बस्यो भनेर तपाईँले भन्नुभयो, मलाई त थाहा छैन आधिकारिकता।
भनेर आएको मान्छे हो भने हो। यो चाहिँ ठिक गरेनन् दुर्गा प्रसाईले।
तपाईँ हामी जस्तो भुइँ मान्छे होइन नि सर, पैसा हुने र पावर हुनेलाई त यो देश त स्वर्ग छ नि।
हो हो। अब हेरौँ, अब दुर्गा प्रसाईको पनि छामियो नारी, अब रवि पनि थुनामा पऱ्यो भने हेरौँ के गर्दा रहेछन्, अस्पताल बस्दा रहेछन् कि कस्टडीमै बस्दा रहेछन्, हेरौँ होइन, कस्टडीमै बसेर राम्रो।
ठुला मान्छेहरू कस्टडीमा बस्यो भने त लाज हुँदैन भने, पटकेहरूसँग कस्टडीमा बस्यो भने त अनि इज्जत कहाँ जान्छ? अब पटके दाइ तपाईँ त नेता होइन भने भनिहाल्छ होइन, अनि दाइ तपाईँ त होइन 50 अर्बको, दुर्गा दाइ तपाईँ त पुरा 50 यस्तो होइन, तपाईँ त हामीभन्दा ठुलो माफिया हो नि दुर्गा दाइ, अनि हामीलाई पनि त अलिकति त होइन सहयोग गर्नु पऱ्यो नि पुरा।
गर्नु पऱ्यो नि।
फेरि कस्तो हुँदो रहेछ त्यहाँ भने होइन, एकचोटि गएको छु कि म पनि,
यस्तो जानु।
सुन्नु न कस्तो हुँदो रहेछ भने त्यहाँ चाहिँ त्यो पटकेहरू हुन्छ नि, अनि त्यहाँबाट गएपछि सबभन्दा पहिला बोल्न आउने चाहिँ त्यो पटकेहरू रहेछ कि। अनि दाइ तपाईँ के पत्रिका सत्रिका पढ्ने हो, बिहान उठ्ने बित्तिकै पत्रिका सत्रिका ल्याइदिने होइन, अनि त्यहाँबाट दाइ चिया खाने चिया भन्दो रहेछ, चिया डोनट पत्रिका सत्रिका सब व्यवस्था हुँदो रहेछ कि।
ए अँ अँ
अनि पुरै के अब दाइ के खानुहुन्छ कसो गर्नुहुन्छ यताउता सब हुन्छ कि त्यहाँ। अनि जाने बेला चाहिँ दाइ यसो हामीलाई अब खाजा खर्च यताउता दिनु, अचम्मको त्यहाँ हुन्छ नि इन्भाइरोमेन्ट हुन्छ होइन। त्यो कुरा प्रहरीलाई राम्रोसँग थाहा छ हामीलाई भन्दा बेसी होइन। तर एउटा कुरा के भने भुइँ मान्छेको लागि मात्रै होइन क्या त्यो ठाउँ, कि त देशको कानुनमा लेख्नु पर्यो छुट्टा छुट्टै, हतकडी चाहिँ फलानु फलानु व्यक्तिलाई नलगाउने भनेर।
लगाउने
यदि हतकडी लाउन मान्दैन भने बरु सुनको हतकडी बनाइदेऊ, म सरकारसँग आह्वान गर्छु।
बनाइदेऊ
तर एउटा सामान्य कोही साथीभाइ जुवा खेलिरहेको ठाउँमा पक्रियो भने चोर जसरी, अपराधी जसरी, हत्यारा जसरी हतकडी लगाएर लान्छ, हतकडी लगाएर लान्छ।
पक्रेर लान्छ। हो हो
तर यी के हुन्छ, भ्रष्टाचारमा फँसेका, आफ्ना नागरिक बेचेको आरोपमा पक्राउ परेका, अरबौँ अरब ठगेको आरोपमा पक्राउ परेकाहरूलाई चाहिँ अनि हतकडी लाउँदैन, ससम्मान डिएसपीको कार्यालयमा विशेष कक्ष बनाएर राखिन्छ, नभए हस्पिटलमा लगेर सुताइन्छ होइन।
लान्छ लान्छ।
यो चाहिँ यसको चाहिँ म पूर्ण विरोधमा हुँ।
एकदमै एकदमै बराबर हुनुपर्छ, एकदमै एकदम सही कुरा हो कि भिआइपी जेल बनाऊ, भिआइपी बनाऊ होइन, ठिक छ, हुन्छ भन,
न्याय सबैलाई बराबर हुनुपर्छ, कानुन सबैलाई बराबर हुनुपर्छ। बरु भिआइपी जेल बनाऊ, कानुनमा लेखिदेऊ न दुईवटा फरक फरक, भिआइपीलाई भिआइपी जेल होइन, सर्वसाधारणलाई सर्वसाधारण जेल।
सर्वसाधारण जेल भन।
त्यहाँ भिआइपीलाई त्यो पार्किङ त भिआइपीको लागि छुट्टै रहेछ होइन,
अनि उसलाई पक्रिने भयो नि त, मुद्दा आयो नि त, तपाईँको नगरपालिकाले त मुद्दा हाल्यो आशिकालाई, त्यहाँ उपद्रव गरिन रे, च्यातिन रे, टिकट जलाइन रे भनेर चाहिँ अनि
किन ए पक्राउ गर्न लाग्यो अरे?
उजुरी हाल्दा छ, पक्राउ चाहिँ गरेको छैन।
फेरि मेरै वडा त्यो त, वडै मेरो।
तपाईँकै वडामा त्यो नगरपालिकाले हाले हो सूर्यविनायकले होइन।
तर त्यो सरकारी एक हिसाबले भन्यो भने मेरो नगरपालिका हो, अब वडा अध्यक्ष त होइन आफन्तै छन् होइन, तर जे गर्यो त्यो ठिक चाहिँ होइन नि त सर। त्यो त सरकारी बजेटमा बनेको पुल हो नि, कसैको व्यक्तिगत ठाउँमा बनेको, व्यक्तिगत जमिनमा बनेको पनि होइन, व्यक्तिगत पैसाले बनेको पनि पुल होइन त्यो।
हो हो यस्तो हो, यस्तो के हुन्छ भन्दा तपाईँले धरहरा त सरकारी बजेटबाटै बनेको नि त, भोलि धरहराले टिकट लाग्न सक्छ कि।
कस्तो हो?
ए रत्न पार्क जानुहोस्, म सिद्ध्याउँदैछु, रत्न पार्क जानुहुन्छ, तपाईँलाई 10-25 रुपियाँ 50 रुपियाँको टिकट काट्छ क्या।
एकछिन एकछिन सर, एकछिन हो, म एकछिन एकछिन म भन्छु, एकछिन सर सुन्नु न, मेरो कुरा सुन्नुहोस्, सुन्नु न। पार्क भनेको नि, पार्क भनेको के को लागि बनाइन्छ? त्यो रिक्रिएसनल सेन्टर भन्ने हुन्छ क्या, रिक्रिएसनको लागि त्यो बनाइने हो।
हो हो
धरहरा के को लागि जाने हो? तपाईँ मनोरञ्जनको लागि जाने हो।
हो हो मनोरञ्जनको लागि
त्यहाँ पनि मनोरञ्जन भनेर लिएको हो, तर त्यो मनोरञ्जनको लागि होइन नि त। त्यो पुल चाहिँ नेपाल सरकारको बजेट लगेर ट्रान्सपोर्टेसनको लागि भनेर बनाएको पुल हो।
बुझेँ।
हेर्नुहोस् है, त्यो नेपाल सरकारको बजेट, सायद प्रदेश सरकारको जस्तो लाग्छ। त्यो एउटा मान्छे वारीदेखि पारी जान, त्यहाँ मन्दिर दर्शन गर्न जान, सायद त्यसको त्यो के हुन्छ त्यो टेन्डर आह्वान यदि हेर्ने हो भने त्यो मन्दिर दर्शनको लागि प्रयोजनार्थ बनाएको हो। सरकारी पैसा, सरकारी टेन्डर, अनि मनोरञ्जन कर भन्न पाइन्छ?
हो। अनि नेपाल
कोही मान्छे गएर त्यहाँ टिकटक बनायो, कोही मान्छेले गएर उ गर्यो भने पाइन्छ?
अनि त्यो प्राइभेट मन्दिर चाहिँ प्राइभेट, त्यो मन्दिरभित्र छिर्दा टिकट काट्नुपर्छ, पर्छ पर्छ, हटाइसक्यो होला अहिले पहिला थियो।
पर्दैन, छैन, होइन होइन, त्यो गरिसक्यो, हटाइसक्यो, पहिला थियो। अनि त्यही भएर मन्दिर भनेको टिकट काट्ने व्यवस्था गर्नु हुँदैन भनेर हामीले नै हटाउनु लगाएको।
अहिले पहिले त थियो होला, अहिले हट्यो होला।
पहिला थियो, हामी आफै गएर झगडा गरेको त।
एकदमै। अब त्यहाँ चाहिँ के हुनसक्छ भन्दाखेरि अब त्यो त्यहाँ चाहिँ मान्छे हिँड्ने गाउँ पनि होइन, त्यहाँ पब्लिक साधन सर्वसाधारण पनि त्यति हिँड्दैनन् र त्यहाँका गाउँलेहरूलाई फेरि त्यो के हुन्छ, फ्री अरे है, त्यहाँका गाउँले त्यहाँ सधैँ हिँड्ने होइन, त्यतिलाई चाहिँ फेरि पैसा लिँदैन। जो घुम्न बुझेँ, अनि जो घुम्न भनेर जान्छ, टिकटक बनाउन भनेर जान्छ, रमाइलो गर्नको लागि त्यो पुल चढ्छ होइन, त्यो त्यहाँ चढ्न हिँड्न आवश्यकै थिएन त्यो मान्छे त्यहाँबाट त्यो बाटो हुँदै त्यस्तो व्यक्तिहरूलाई चाहिँ लिने भनेर चाहिँ भनेको रहेछ के।
कसले दिए त लिन्छ नि, अनि हामी दिँदैन त्यहाँ। तर त्यो ठिक हो त भने क्या, त्यो टिकटक बनाउनु जाने मान्छेको करबाट पनि त्यहाँ पैसा परेको छ क्या। मैले भने बुझ्नुहुन्छ तपाईँ? हुन त तपाईँलाई त अब बा प्यारो लागेको छ, तपाईँलाई बाको हर कुरा प्यारो लाग्छ, तर यो बाको निर्णय पनि होइन, त्यो समग्र हाम्रो नगरपालिकाको निर्णय हो, तर त्यो गलत निर्णय हो भन्छु म क्या।
बुझेँ, सबै नेपाली जनताकै परेको छ। होइन होइन, यो बाको निर्णय पनि होइन, नगरपालिका हो। ठिक छ, त्यो तपाईँहरू आवाज उठाउनुहोस्।
तपाईँ र म कर्णाली पुलमा गएर, तपाईँ जानु भएन मसँग कर्णाली पुलमा होइन, हामी कर्णाली पुलमा गएर अस्ति नै हेमन्त सर हामी गएर फोटो खिच्यौँ, त्यहाँ कर उठाउनु बस्ने त
हो, होइन, त्यो त सब पब्लिक हिँड्ने ठाउँ हो नि त त्यो। त्यहाँ त
त्यो पनि त पब्लिक हिँड्ने हो, पब्लिक एरिया हो, पब्लिक प्लेस हो, सरकारी टेन्डर हो, सरकारी पैसामा बनेको हो।
पब्लिकलाई लिएन अरे नि त, लिँदैन अरे नि त। त्यहाँ हिँड्ने मान्छे त रबरले बुझेँ, सरकारी बजेटमा बनेको कारणले गर्दा नि त्यही उसलाई चाहिँ त्यो पैसा लगानीलाई उठाउनको लागि, मेन्टेन गर्नको लागि, संरक्षण गर्नको लागि उठाएको भनिराखेको छ नि त। त्यही सरकारी पैसालाई संरक्षण गर्नको लागि भनेको छ कि
होइन सर, म त के भन्छु, तपाईँ छ नि, हुन त तपाईँलाई बा प्यारो, हर चिज प्यारो, तर एउटा कुरा के भने बाकै पालामा बनाएको त्यो मलाई थाहा छ, त्यो पुल छ नि बाकै पालामा बनेको, तर त्यो पुल त्यहाँभन्दा नि बरु कर्णालीमा बनाइदिएको भए नि केही विद्यार्थीहरू राम्रोसँग स्कुल जान सक्थ्यो होला क्या सर।
होइन, बासँग जोडिँदैन है।
त्यो मेरो गाउँमा त्यो पुलको जरुरत थिएन, मलाई राम्रोसँग थाहा छ। त्यो चाहिँ वाहियात हो क्या, त्यहाँ केही केटाहरूलाई त्यहाँ टेन्डर पार्नु पऱ्यो, केही गर्नु पऱ्यो, के कसो हो थाहा छैन है।
पार्नु हो,
तर त्यो पुल कर्णालीमा जहाँ अस्ति एउटा खच्चड कतिवटा 4-5वटा खच्चडहरू लडे, त्यस्तो ठाउँमा चाहिँ बरु मेन्टेनेन्स खर्च हालिदिएको भए, बरु त्यहाँभन्दा अलिकति माथि अरू 2-3वटा पुल बनाइदिएको भए नि धेरै जनजीवन सुलभ हुन्थ्यो क्या।
लड्यो। एकदमै हुन्थ्यो होला, एकदमै हुन्थ्यो होला। अब यो चाहिँ के हो भन्दाखेरि नि, धनी मान्छेले एकदमै तपाईँको भात त खान्छ खान्छ, अनि अरू चाहिँ रक्सी खाला 50,000को 10,000को, अनि यो खाने पैसा यसले खाइरहेको छ, यो पैसाले त त्यहाँ चाहिँ बाँड्दै हुन्थ्यो नि गरिब दुखीलाई भन्यो भने त्यसले मान्दैन के, किन बाँड्नुमा म खान्छु भन्छ के। त्यस्तै गरी अब त्यहाँका जनताहरूले त्यहाँको पर्यटनलाई विकास गर्नको लागि होइन त्यो आवश्यक देखे होलान्, होइन त्यो आवश्यक देखे होलान्, बनाए होलान्। अब तपाईँले भन्नुहोला अब त्यसो भए 10 वर्ष 5 वर्ष त यहाँ बाटोघाटो सबै बनेकै छन् नि, यो सबै काठमाडौँमा 1% पनि बजेट नछुट्याउँ, सबै उतै कर्णालीतिर लैजाउँ भनेर पनि नहोला होइन।
त्यस्तो होइन, त्यस्तो होइन। तपाईँको जरुरत के को लागि हो, जरुरत कहाँ छ?
हो हो
त्यही भएर त आज पनि कर्णालीले काठमाडौँ चिन्दैन नि सर, थाहा छ?
हो हो, त्यही भनेर संहितामा गएको हो नि त यो मुलुक।
त्यही आज
वास्तवमा संहिता भनेकै के हो भने नि,
पनि सुदूरपश्चिम र सुन्नु न, आज पनि सुदूरपश्चिम र कर्णालीका थुप्रै मान्छेहरू भारतका गल्ली गल्लीमा गएर रोजगारी गरिरहेका छन्।
हो एकदमै। मान्छेले के भन्छन् भने नि, मैले म यहाँ यो काठमाडौँ निवासी, मैले तिरेको ट्याक्स यहीँ मेरै ठाउँमा चाहिँ लगानी गर्नुपर्छ, मैले कर्णालीलाई किन दिने भन्छ क्या कतिले भन्छ नि त, भन्दैन र?
हो, बुझेँ मैले, तर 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 त्यो विकास हो त। तपाईँ
हाम्रो ठाउँमा पनि त चाहिँ तपाईँको बाटो पिच भएको छैन, खाल्टाखुल्टी छ नि त, कर तिरिरहेको छु, यहाँको पैसा किन कर्णाली भन्छ के।
बुझेँ मैले। अनि बाटो खाल्डाखुल्डी त्यो करोड खाल्डाखुल्डीमा हाले हुन्थ्यो नि त।
हो
मैले त्यहाँ के भन्छ त्यो जरुरतको कुरा त्यो हो कि खाल्डाखुल्डी पुर्ने हो कि अथवा मेरो गाउँभन्दा माथि अर्को गाउँ छ त्यो गाउँमा बाटो राम्रो पुर्याउने हो कि?
हो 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 हो। अब त्यो बजेट त फेरि त्यहीँकै के अरे उसले जनप्रतिनिधिहरूले हाल्नुपर्छ भनेर साइन गरेरै बनाएको होला, हो नि होइन र?
त्यही त, बुझेँ
बुझ्नुभयो नि मैले भनेको कुरा, जनप्रतिनिधिले त्यो उसमा के उस
सर। अब बजेट कसरी जान्छ, के जान्छ, अस्ति कसले हुन त पछि उनले मुख फेरे क्यारे, त्यो के भन्छ बैगुनी केटा, केपी बाको बैगुनी केटाको नाम के अरे, माननीय हुनुहुन्छ नि,
हो हो हो
के नाम रे तिनको?
के भट्टराई भट्टराई
योगेश भट्टराई। तिनले के भन्थ्यो भने अर्थमन्त्रीलाई 10% बुझाएर मात्रै चाहिँ यहाँ ल्याइँदो रहेछ बजेट भनेर भने। पछि एउटा अन्तर्वार्तामा गएर उनले के भने भने मैले त प्रदेशको पो कुरा गरेँ भनेको छ, त्यो प्रदेश सरकारकै बजेट हो होइन, कसरी त्यो त्यहाँ निर्णय हुन्छ, तपाईँले भने जस्तो जनप्रतिनिधिले कसरी निर्णय गर्छन् भन्ने कुराहरू प्रष्ट थाहा छ होइन।
हो हो एकदमै एकदमै बुझेँ बुझेँ, गर्छन्, बुझेँ, एकदमै एकदमै एकदमै।
तर त्यो कुनै जरुरतको कुरा थियो जस्तो मलाई लाग्दैन। म मेरो गाउँको बासिन्दाको हैसियतले मलाई चाहिँ जरुरत लागेको छैन होइन। त्यहीँ नजिकै बस्ने त्यहाँ हामी त्यहाँ चिना हेराउन जाने बाहरू हुनुहुन्छ, उनीहरूलाई सोद्धा पनि यो कुनै जरुरतको कुरा होइन भन्नुभएको छ।
अब हो हो
यद्यपि उनीहरूलाई अहिले चाहिँ त्यो मन्दिर पारिपट्टि जान सजिलो भएको छ, मन्दिर प्रचलित भयो होइन, त्यो ठिकै हो।
बचत भयो
तर अब त्यो आशिका तामाङले जे गरिन् मलाई त्यो गलत गरिन् जस्तो चाहिँ लाग्दैन।
लाग्दैन, ठिक छ त्यो।
चाइना सरकारले बनाइदिएर त्यो एयरपोर्ट, त्यो एयरपोर्टमा तपाईँको 40-40 रुपियाँ उठाइरहेछ,
पार्किङ हो, पार्किङ शुल्क उठाइरहेका छ।
अरू कुनै देशमा छैन सर।
कुनै देशमा छैन होला है पार्किङ शुल्क, कि छ होला?
यस्तो छ तपाईँको नर्मल हामी गएर 2-3 दिन राख्छौँ भने पार्किङ छ, तर गएर एकछिन राख्दैमा, ड्रप गर्दैमा अथवा एकछिन पार्क गरेर एयरपोर्टमा जाँदैमा शुल्क तिर्नुपर्ने चाहिँ छैन।
भन्ने छैन। खैर अब यो
कुनै देशमा होला कुनै बिजीमा, तर डिएफडब्लुमा थिएन होइन, मेलबोर्नमा पनि छैन जस्तो लाग्छ मलाई होइन।
हो एकदमै
म गएको 2-3 एयरपोर्टहरूमा, अब यता भारततिर होला, त्यो भारतकै सिको गरे होला।
एकदम के बुझ्नु समग्र भन्दाखेरि जनताबाट जति सक्दो बढी लिएर पाल्ने हो क्या, हामीले पाल्ने हो नि। यो 600 कति प्रतिनिधिहरू छन्, झन्डै 3000 भन्दा बढी चाहिँ स्थानीय तहका छन् होइन, ती सबैलाई पाल्न हाम्रै पैसा त चाहियो नि, पालिदिनु पर्यो।
सबैलाई पालिदिनु पर्यो।
सबैलाई पाल्नको लागि पैसा चाहियो होइन। अनि विभिन्न नाममा चाहिँ के गर्छन्, उठाउँछन्। कुरो त्यही हो।
जसरी होस् हामीलाई लुट्ने नै हो होइन, लुट्न पाएन भने कुट्ने नै हो नि त।
एकदमै कुट्ने नै हो, तेल पेले जस्तो पेल्ने हो कि, एकदमै घुमाई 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 थिची थिची पेल्ने हुन्, पेलिराखेका छन्।
अनि के छ सर, अब बा कहिले आउने त नेपाल?
बाको त 17 गते कति गते होइन, 14 कि 17 गते हो, 17 गते होला।
खै के?
बा 17 गते आउँदै हुनुहुन्छ। अनि आज उहाँले हाम्रो के अरे बङ्गलादेशको प्रधानमन्त्रीसँग पनि भेटवार्ता गर्नुभएछ कि युनिस कि के अरे, उहाँसँग पनि भेटघाटमा व्यस्त हुनुहुन्छ उहाँ। बा राम्रै हो, व्यस्त हुन्छ। नेपाली मूलका चाहिँ नेपालीहरूसँग पनि घर घरमै पुगेर भेटघाट गरिराख्नु भएको छ होइन। अब अस्तिको कार्यक्रम चाहिँ बालेन्द्र रविकोले गर्दा बिथोल्ने भन्ने कुरा चाहिँ सुइँको पाए अरे, त्यस पछाडि नगरेको भन्ने कुरा आइरहेको छ। खैर अब बालाई मात्रै लखेटेर यो देश बन्दैन है, हामीले पटक पटक भनेका छौँ। तर के लाग्छ यहाँ सबैलाई भन्दाखेरि सबै दोषी यो देशको होइन, होइन यो देशै खाएको, यो देशै बिगारेको भनेको चाहिँ केपी बाले हो भन्ने छ क्या धेरैलाई होइन। तपाईँलाई पनि त्यही होला, अरूलाई पनि त्यही होला।
होइन, मलाई त किन हुन्छ,
यो सबै बिगार्ने, यो सबै खतम होइन।
मलाई चित्त नबुझे त के हो भने दुईवटा कुरा मात्रै चित्त बुझ्दैन मलाई। बा त मेरो, म त बाको फ्यान हो होइन, बिग फ्यान हो। मलाई दुईवटा कुरा मात्रै चित्त बुझ्दैन। एउटा कुरा चाहिँ दुई तिहाईको सरकार थियो, हामीले के आशा गरेका थियौँ भने 5 वर्ष सरकार चल्ला टिक्ला होइन, नभए अढाई अढाई भए पनि चाहिँ बाँडीचुडी 5 वर्षसम्म दुईवटा मात्रै प्रधानमन्त्री होलान्, चार चारवटा पाँच पाँचवटा प्रधानमन्त्री नहोलान् भन्ने लागेको थियो। त्यो चिजमा बा अडिग हुनु भएन। र अर्को कुरा 7.5 खर्ब हाम्रो ऋण थियो होइन, 7.5 खर्ब ऋण बाले छोडेर जाँदाखेरि झन्डै 17 खर्ब भयो क्या, 17-18 खर्ब।
बाले ऋण ल्याए होइन।
ती पैसाहरू कहाँ गए भन्दाखेरि कोही भ्यू टावरमा गए, कोही कहाँ गए, कोही कहाँ गए, कोही कहाँ गए। त्यति बा प्रधानमन्त्री हुनुभन्दा अगाडि 7.5 खर्ब हेक्का राख्नुहोस् है,
अनि एकैचोटि 10 बढ्यो बढ्यो।
उहाँको प्रधानमन्त्री कालमा 11 खर्ब ऋण बढेको छ क्या 3.5 वर्षमा।
अनि त्यस पछाडि अरू आए होला, प्रचण्ड आए, अरू आए, अरू आए त्यतिखेर त्यो अनि त्यो कसले बढाएछ?
अहिले 24 भयो, अहिले 24 भयो 16बाट।
त्यो 16बाट 24 चाहिँ कति बढाउने चाहिँ अरू को रहेछ नि त?
तर त्यही ऋण तिर्नको लागि, त्यही ऋणको मेन्टेनेन्स भने 3 खर्ब रुपियाँ। तपाईँले बजेटको आकार पढ्नु भएको छैन? फाइनेन्सियल मेन्टेनेन्सको लागि 3 खर्ब रुपियाँ छुट्याउनु परेको छ वार्षिक।
वार्षिक जुन चाहिँ ब्याज तिर गर्नको लागि।
त्यो ऋणको रिपेमेन्ट, ब्याज र रिपेमेन्ट गरेर 3-3.5 खर्ब रुपियाँ हामीले छुट्याउनु परेको छ भनेपछि प्रत्येक वर्ष हामीलाई 3 खर्ब रुपियाँ घाटा भएको छ।
हो।
अहिले बाले भकाभक उठाइरहनु भएको छ अहिले पनि ऋण, थाहा छ कि छैन?
अनि 16बाट 24 चाहिँ कसले पुर्याएको रहेछ?
त्यही त, त्यही ऋणको तिर्नको लागि के भन्छ बढ्दै बढ्दै गयो, अब सधैँ बढ्दै जान्छ।
बढ्दै बढ्दै जान्छ।
तर हामी अलि मितव्ययी भएको भए त्यति बेला हुँदैन थियो कि भन्ने कुरा छोडिदियौँ। अब यस्तो कुरो गरेर हामीले बाला आलोचना गर्नु हुँदैन।
यस्ता
तपाईँलाई एउटा राम्रो सुझाव, मलाई पनि सुझाव आएको रहेछ होइन, के लेख्नु भएको छ भने युवराजजी मासु खायो भने टिजी बढ्दैन अरे, हा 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 भन्नुभएको छ।
एकदम भन्नुहोस् त।
नेपालको अस्पतालमा दसैँमा आँखा चिम्लेर खाने र धोक्नेहरू ग्यास्ट्रिक भयो भनेर अस्पताल भर्ना हुने अवस्थामा आउने मान्छेहरू टन्नै हुन्छ र इसिजी गर्दा ग्यास्ट्रिक नभए हार्ट एट्याक भएको देख्छ। अलि डाक्टरी सल्लाह अनुसार खानु है, गुगलबाट डाक्टर हुनेहरू नै बढी जान्ने भएर जाने गरेको छ। यस्तो मान्छे हुन्छ फेरि गाउँ बटुलेर हिँडेर सामान्य ग्यास्ट्रिक भएर आएको मान्छेलाई डाक्टरले मार्यो भन्ने, अझ एक महिना मासु फ्रिजमा राखेर खाने रे, बरु लोभी या पैसा नभएको मनोविदले एक एक पाउ किन्दा खानु राम्रो।
सही हो, सही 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 हो।
राम्रो सल्लाह दिनुभयो उहाँले, एकदम राम्रो। कहिलेकाहीँ होइन तपाईँको के भन्छ ग्यास्ट्रिक भयो भनेर आउँछ होइन, यहाँ कहिलेकाहीँ हुन्छ त्यो चाहिँ अट्याकको पनि सिम्टम्स हुनसक्छ, त्यही भएर
मुटु हुनसक्छ। यहाँ पोल्या हुन्छ, छाती पोल्छ, अनि ग्यास्ट्रिक हो ग्यास्ट्रिक हो भन्छन् होइन। अनि कतिलाई त थाहा नै हुँदो रहेछ क्या, जन्मजात चाहिँ तपाईँको त्यो मुटु प्वाल परेको हुँदो रहेछ। एकजना मेरै रिलेटिभको के भयो भन्दाखेरि जन्मजात मुटुको प्वाल परेको रहेछ।
मेरो भान्जीको पनि छ।
अनि तपाईँको झन्डै 25-30 वर्ष पछाडि उमेरमा चाहिँ त्यो अरू चेक गर्दाखेरि त्यो पनि चेक गरेछ क्या, अनि देख्दा त मुटुको प्वाल परिराखेको रहेछ क्या। त्यस्तो हुन्छ क्या कति धेरैको होइन, त्यस्तो हुँदो रहेछ।
त्यो हुन्छ, हुन्छ, त्यो हुँदो रहेछ।
अनि बेलैमा चेक गर्नु एकचोटि चाहिँ एटलिस्ट चाहिँ मुटुको होइन, किडनीको अन्य कुराहरूको चाहिँ अनि मेरै कुरा गरौँ न, मैले 25-30 वर्ष पछाडि मेरो एउटा आँखा चाहिँ त्यो लोसो रहेछ भन्ने कुरो थाहा पाएँ कि।
लोसो सानो
लोसो भनेको चाहिँ त्यो सानो होइन, त्यो ऊ हुने के कम चल्ने त्यस्तो हुँदो रहेछ होइन।
कम चल्ने,
त्यही भएर एटलिस्ट होइन एकचोटि चाहिँ मुटु, आँखा होइन अन्य कुराहरू चाहिँ परीक्षण गर्दा खेर जाँदैन जस्तो चाहिँ मलाई लाग्छ है।
10,000को माया गर्नु भएन।
8-10 हजारको माया गर्नु भएन,
युवराज सफल र त्यसको दाजु यो मनोविद भनेको जिन्दगीमा एक्लै हुने हो, बिहे गर्दिन होइन कि गरेर पाल्न नसक्नेहरूले बिहे गर्नु हुँदैन, राम्रै हो।
हुँदैन,
अब भाइ युवराज सफलसँगै बस्नु, सेम अनुहार छ दुईजनाको।
ठिक छ होइन। अब यो धेरैलाई चाहिँ केपी बा, युवराज सफल होइन, गोपाल ढकाल पनि होला, यिनी चाहिँ यो देशका खराब मान्छे हुन् भन्ने चाहिँ छ, कतिलाई लाग्यो होला, लाग्नु स्वाभाविक पनि हो होइन।
होइन होइन,
अरू चाहिँ सबै दुधले नका राम्रा राम्रा होला नि, हेर्ने दृष्टिकोण हो। यसमा मैले केही कमेन्ट पनि गरिनँ, टिका टिप्पणी पनि गरिनँ।
ठिकै छ। ल साँच्चै भन्ने हो भने आज 77 जिल्लाकै मान्छे काठमाडौँ जानुपर्ने हो, किनभने हिजो दुर्गा प्रसाईले गर्दा धेरैको ज्यान धन सम्पत्ति जोगिएको छ। हिजो ऊ नबोलेको भए बैङ्क सहकारी गुन्डाहरूले के के गर्थे हो कि होइन, छातीमा हात राखेर बोलौँ त भन्नुभएको छ। अब खै 77 जिल्लाको मान्छे आएको 77 जना जस्तो मात्रै लाग्थ्यो मलाई हिजो त, आज चाहिँ अलिक बढेर 500 जना जति छन् भन्नुहुन्थ्यो होइन। अब खै के हो, अब यस्तै छ।
तर अब आगो बाल्छु यहाँ चाहिँ हामीले पनि सोचेका थियौँ, दुर्गा प्रसादलाई चलायो भने त यहाँ त पुरै चक्काजाम भन्ने थियो, तर खासै त्यो भन्ने जस्तो चाहिँ भएन।
अब रियल भिडन्त त सुरु हुन्छ होला भनेको भएन। राज्य भने राज्य हो, सत्ता भने सत्ता हो, 1000 रुपियाँ भयो नि भत्ता हो भन्थ्यो होइन।
राज्य भने राज्य हो होइन, सत्ता भने सत्ता हो होइन। अब राज्यलाई एकजना मान्छेले चलाउन थाल्यो भने त भोलि म चलाउँला, पर्सि अर्कोले चलाउँला, देश कसरी रहन्छ होइन। त्यही भएर राज्य भनेको शक्तिशाली नै हुन्छ क्या, राज्यको अगाडि झुक्नुपर्छ, नियम कानुनको अगाडि झुक्नुपर्छ।
हुँदो रहेछ नि। म त अब एकदम नरम भइसकेँ, ऊ आइसक्यो, अर्को पत्र आइसक्यो होइन, प्रेस काउन्सिलबाट फेरि आइसक्यो होइन।
फेरि आयो
त्यही भएर अब बढी म त बाको, अब म त बाको फ्यान बन्ने हो म त होइन।
होइन, अब त्यो होइन, फेरि तपाईँले भन्नु होला बाले गर्दा पत्र आयो भन्नु होला होइन।
होइन होइन, कहाँ मैले बाले भनेको छैन, यस्तो हो के अरे पहिला पहिला मलाई के भन्थे, तपाईँको प्रधानमन्त्री भन्थे होइन। अनि कति न म नै बाको चाहिँ के भन्छ झोले जस्तो गर्थेँ होइन। त्यति बेला पनि गाली खाइयो हेर्नुहोस् होइन, बाको सपोर्ट गर्दाखेरि बाले त नक्सा छापे भनेर छाती फुलाएर बाको सपोर्ट गरिन्थ्यो। अनि न बालाई कहिले भेट्नु न देख्नु न रियल लाइफमा त आँखाले हेरे पनि छैन अहिलेसम्म होइन।
छैन,
त्यति बेला पनि गाली खाइन्थ्यो। अब अहिले सर्टेन कुराहरूमा विरोध गरिन्छ, फेरि यो चाहिँ ए यस्तो भन्छन् होइन।
न विरोध गर्दा एकदम, न विरोध गर्दा सुख, न समर्थन गर्दा सुख।
यही हो,
यो बोल्नेको पनि त्यही हो, बोल्नेको पनि त्यही अब्जसे काम हो यो। सबैलाई चित्त बुझाउन सकिँदैन, तर चाहिँ आफ्नो इथिक्स होइन, आफ्नो मनमा लागेको कुरा सत्य होइन, ब्रह्मले देखेको भन्छ नि, ब्रह्मले देखेको सम्म चाहिँ गर्नुपर्छ।
सकिँदैन।
तर लैलैमा लागेर कसैको चाकरी गर्ने, खुट्टा मोल्ने होइन, जय जयकार गर्ने चाहिँ नगरौँ, त्यो नगरे पुग्छ, ढिलो साँडो समाजले बुझ्छ होइन।
हो नि। अनि के भन्छ थाहा पाउनुभयो तपाईँले? अब यो अब के हो थाहा छैन, तर लेखेकै छ केही मिडियाले, बलात्कार मुद्दामा फसाइदिने भन्दै व्यापारीसँग 30 लाख लेनदेन गरेको आरोपमा ललितपुर भैँसे पार्टी प्रभावकी इन्सपेक्टर बिनु कुमारी साईको जिम्मेवारी खोसिएको छ।
हो खुसी हो एकदमै, यो धेरै
अब प्रहरीकै एकदम विश्वास भएन सर, के गर्ने होला लौ न होइन त।
एकदमै हेर्नुहोस् त
अब हामीलाई त करार ज्या पार्लान् जस्तो लाग्छ
करार त्योभन्दा फेरि समग्र प्रहरी प्रशासनलाई पनि नजोडौँ होइन, सबैमा राम्रा नराम्रा मान्छेहरू हुन्छन् होइन, कारण
मलाई त, त्यही भएर प्रहरी देखेकै डर लाग्छ भने।
डराउनु पर्दैन। त्यसरी पनि त्यो हाम्रो संस्थालाई, संस्थाप्रति अलिकति नकारात्मकता छर्ने काम पनि नगरौँ। सबैमा त्यस्ता मान्छेहरू हुन्छन् है, प्रहरीमा पनि होलान्, अदालतमा पनि होलान्, कर्मचारीमा पनि होलान्।
होइन फिल्ममा पनि प्रहरी अहिले चाहिँ अलिक राम्रो राम्रो देखाउन थाले प्रहरीलाई होइन, अब सिङ्गम सिङ्गम देखाउन थाले, नत्र पहिला पहिला त प्रहरी भनेको खालि कुट्ने पिट्ने होइन घुस खाने मात्रै हुन्थ्यो।
हो हो हो, पहिले पहिले एकदमै एकदमै हो, घुस खाने होइन, त्यो गुन्डासँग मिल्ने, यस्तै यस्तै इन्डियन तपाईँ हेर्नुहोस् न, इन्डियन हिन्दी फिल्ममा अझ बढी आउँथ्यो कि त्यो पनि तपाईँको एउटा समाज अनुसारको हुँदो रहेछ कि।
हो त।
सुरु सुरुमा के थियो तपाईँको प्रेम कथा होइन, छ्याम जात ठुलो जात भन्ने थियो, भिलेनले बलात्कारै गर्न खोज्थ्यो। पछि आयो प्रहरीको कुराहरू आए, पछि राष्ट्रियताका कुराहरू आए, प्रेमका कुराहरू आए। यसरी चाहिँ बिस्तारै चेतना अनुसार चाहिँ त्यो बदलिँदै जाने कुरा हो कि, बदलिँदै जाने कुरा होला होइन।
ल ठिक छ सर, अब दसैँ आयो होइन, अब के गर्ने, फेरि पानी पर्ला रे भन्ने पो कुरा आइरहेछ होइन। के गर्ने सर, के छ प्लान दसैँको?
दसैँमा केही छैन, पानी पऱ्यो भने अझ राम्रो आनन्दै भन्छ नि, बाहिर कतै निस्किनु पनि पर्दैन
त्यो एक पाउ मासु चाहिँ कहिले किन्ने सर, अष्टमीमा कि नवमीमा?
होइन। म त एक पाउले 10 दिन पुर्याउने हो, अलि एकै बेसी धेर खानु हुँदैन, एक पाउले अझ बढी नै हुन्छ होला मलाई।
टुच्च टुच्च दुई दुईवटा दुई दुईवटा खायो भने त टरिगयो नि।
एक पाउ
मलाई त आनन्दै छ के।
गाह्रो हुन्छ भने 1 किलो म किनिदिन्छु सर के
होइन होइन छ, मलाई जति पनि ल्याए पनि म खान्न, खाने दुईवटा हो होइन, त्यो मलाई दसैँ कटाउन गाह्रो छैन, आनन्दसँग एकदमै।
अनि तपाईँ त मभन्दा उमेरले ठुलो हुन्छ, अनि टिका लगाएर कति दक्षिणा दिनुहुन्छ सर?
कसलाई टिका लगाइदिनु पर्ने हो र?
मलाई पऱ्यो भने त साना सानालाई आशीर्वादसहित दक्षिणा पनि दिनुपर्ने होला नि।
होइन ठिक छ, आउनुहोस् न त, आउनुहोस्, टिका लगाइदिउँला, के भयो, टिका लगाइदिउँला। अब मैले ल्याएको एक पाउमा, एक पाउ मध्येबाट दुई चारवटा टुक्रा तपाईँलाई दिउँला, के भयो।
ल हस्, thank you very much.
हस् हस्।